Good morning, welcome back to my new vlog. तपाईँलाई मेरो भ्लगमा फेरि स्वागत छ। आज चाहिँ मेरो छुट्टीको दिन भएर चाहिँ मैले भिडियो बनाउन लागिरहेको छु। आजको स्पेसल्ली भनेको चाहिँ हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने युट्युबमा 100 पुगेको छ क्या सब्सक्राइब। यसरी नै सधैँ सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु। ठ्याक्कै 8:30 भइसक्यो, एक कप कफी खाइसकेँ। अब अहिले अचारको लागि चिकनहरू फ्राई गर्दैछु, ब्रेकफास्ट रेडी गरिराखेको छु। कपडाहरू धुनको लागि मैले के अरे वासिङ मेसिनमा हालिसकेँ, अब अघि नै भइसकेको छ। अन्त यो यस्तै हो, अब विदेश विदेश भन्ने हो, विदेशमा चाहिँ अब गाह्रो छ, सोचे जस्तो छैन होइन। ठिक छ, लाइफ बिजी भएकै राम्रो, तपाईँहरू पनि एकदम बिजी हुनुहोला भन्न चाहन्छु। चिकनको अचार बनाउन लागेको, त्यो के भन्नु होला, यो नुडल्स हो। विदेश आएर मनपर्ने कुरा चाहिँ मलाई त्यही हो, त्यो माइलेज माथिबाट राखेर म जेसँग पनि माइलेज खाइदिन्छु। म बस्ने एरियाको वेदर देखाउँदैछु। आजको वेदर यस्तो छ, हेर्नुहोस्, घाम लागेको पनि छैन, लाग्ला लाग्ला जस्तो पनि गरेको छ, नलाग्ला नलाग्ला जस्तो पनि गरेको छ। अब अहिले फेरि ठ्याक्कै घाम लागिसक्यो, घाम लाग्ला हो कि जस्तो भइरहेछ। हेर्नु न, यो घरको बुढाले, तल घरको बुढाले मजाले टमाटर कस्तो बनायो होइन। त्यो चाहिँ ब्रिन्जल हो, त्यो क्युकम्बर काँक्रो होइन, कस्तो मजा छ। ए मजाले अहिले एकदम हरियाली कस्तो रमाइलो, गाउँघरमा आफ्नै घरतिरको भित्री बारी जस्तो फिल हुन्छ क्या मलाई यहाँ हेर्दाखेरि चाहिँ। म जहिले छुट्टीको दिनमा बाहिर बसेर मजाले हेर्ने गर्छु। हिजो आज वेदर ठिक छ, त्यति धेरै गर्मी पनि छैन, चिसो चिसो हावा, मन्द मन्द घाम त्यसो भइरहेछ। अस्ति अस्ति पानी परेको थियो, अहिले चाहिँ पानी परेको छैन, हल्का घाम उग्यो कि जस्तो गुड वेदर भइरहेको छ क्या अहिले चाहिँ। हामी काम गरेर खाने हिँड्ने मान्छेलाई एकदम ठिक छ वेदर। सोयाबिनको मोमो तपाईँहरूले ट्राई गर्नुभएको छ भने यति मिठो हुन्छ कि होइन, तपाईँले चिकन बफ मोमो नै बिर्सिनुहुन्छ क्या, त्यति मिठो हुन्छ क्या यो। पानीमा भिजाउने, निचारेर मसिनो बनाएर काट्नुपर्छ ओनियनलाई, त्यसपछि अनि धनियाँलाई मजाले काटेर मिक्स गरेर यति मिठो हुन्छ कि, यति मिठो हुन्छ कि तपाईँहरूले ट्राई गर्नुभएको छ भएको छैन होइन। हामी चाहिँ सधैँ यही पनि केही खान्छौँ, मासुको मोमो नै बिर्सिदिन्छ क्या यसले। ल गाइस, म चाहिँ अब मोमोको किमा बनाउन म सुरु गर्ने भइसकेँ। यो चाहिँ मेरो मोमोको तलको भाँडा हो, यसमा के हो, म किमा बनाउँछु, किमा बनाउँछु, किमा। फर्स्ट त प्याज काट्छु, अब रुँदै रुँदै काट्नुपर्छ प्याज फेरि होइन। प्याज ट्राई गर्नु होला तपाईँहरू पनि। म चाहिँ बाहिर गयो भने पनि अब घरमा नबन्ने कुराहरू चाहिँ म बनाएर म किनेर खान्छु, र घरमा बनाउनु सक्ने कुराहरू त म किन्दिनँ। म त घरमै यस्तो मोमोसमो ब्रेडहरू यस्तो घरमै बनाएर खाइदिन्छु। पकाउने कुराहरूमा इन्ट्रेस्ट लाग्छ क्या, र त्यस्तो प्रोफेसनल हिसाबले चाहिँ म त्यस्तो केही पनि बनाउन सक्दिनँ, सक्दैन। जे भने आफूले खाना चाहिँ कसरी मिठो हुन्छ भनेर चाहिँ म ट्राई गरिरहेको हुन्छु, आफूले जानेको कुराहरू होइन। मलाई एकदम इन्ट्रेस्ट पनि लाग्छ। छुट्टीको दिन मजाले मजा लिने हो। मेरो आफ्नो नयाँ अनुभव सुनाउँछु मोमोको विषयमा। मोमो चाहिँ मेसिनले पेलेर बनाएको किमाको मोमोभन्दा हातले काटेर बनाएको किमाको मोमो चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ मेरो अनुभव हो, तपाईँहरूलाई कस्तो लाग्छ यो चाहिँ तपाईँहरूले विचार गर्नुभएको छ भएको छैन, मैले चाहिँ विचार गरेको कुरा है त। एउटा प्याज काटेँ, रुन थालिसकेँ म। चट्ट मोमो बनाएर खानुपर्छ। यो चाहिँ मोमो बनाएर मोमोको लागि मैले किमाहरू सब रेडी गरिसकेको छु। खाना पनि खाइसकेँ, भाँडा पनि धोइसकेँ होइन। 1 बजिसकेछ। आनन्दले सुत्नुपर्छ, उहाँहरूले सुतिन्छ अब एकछिन। 2-3 बजे उठेर मोमो टक्क बनाउने खाने। दुईवटा पपी कति राम्रो लाग्यो। म चाहिँ पेट लभर जस्तै नै हो होइन, पेटहरू मलाई एकदम मनपर्छ, त्यही भएर मैले यसरी टक्क राखेँ। टङ निकालेको छ एउटाले। मजासँग सुतेछु, घाम पनि गएछ, मजाले पानी के अरे हावा मजासँग हावा आइरहेछ। लुगा सुकाएको थिएँ त यो ए खस्या खसी गर्छ कि यो के हो, झिकेर फाल्नु रिस उठ्छ। बिहान भर्खर मिलाएको मैले फेरि तल झर्सेको। कोही बेला त तनावै बनाउँछ भने नेटले लिकबाट छुट्दो रहेछ। उनीहरू आउनुभन्दा अगाडि मोमो बनाएर भ्याइसक्नु पऱ्यो भन्ने लाग्यो मलाई। किनभने कामबाट खाएर हुन्छ, आउने बित्तिकै सबै खान पायो भने तल सुत्नु पाइन्छ, दिनभरिको थकाइ होइन। भोलि बिहान चाँडै उठ्नुपर्छ। मोमो बनाउने हो, चम्चा लान्छु, किमा लान्छु, म बेडरुममै बसेर बनाउँछु। मोमोको पिठो चाहिँ यसपालि चाहिँ हामीले नयाँ आइडिया निकाल्यौँ। मोमो बनाउनु सबै कुरा सजिलो हुन्छ, सजिलै हुन्छ सबै कुरा। तर मलाई चाहिँ के भन्छ, पिठो मुछेर रोल बनाएर नै झ्याउ लाग्थ्यो, तर यहाँ चाहिँ पिठो अलरेडी पाउने रहेछ क्या। यही हो होला मोमोको पिठो चाहिँ 50 पिस हुन्छ अरे एउटा प्याकेटमा, त्यही लेखेको होला, यो 50 लेखेको त्यही होला। डेट रहेछ 50 50, 150 पिस मोमो बन्छ भन्दैन, I don't know. किमा मेरो यही हो। ल गाइस, मेरो चाहिँ मोमो रेडी भयो। 5 बजीदेखि सुरु गरेको। म चाहिँ यहाँ काउन्ट गर्छु कतिवटा मोमो भएछ होइन। यो 2 3 4 5 6 7 8 9 54 55 56 57 58 59 60 61 62 131वटा भएछ है गाइस मेरो चाहिँ। ए आइपुग्नु भयो तपाईँ? ल welcome छ है त। के बोकेर आएको पुरै झोला कुरुमुन्ते मोमो खाउँला भन्ने आश थियो होइन त तिमीलाई?
धन्यवाद।
केही छ मोमो बारेमा भन्नु?
है त, खाएपछि भन्छु नि, एक्साइटेड छु।
ल ल हाम्रो चाहिँ मोमो पार्टी सुरु भयो है त।
ल है त, ल है, मोमो पार्टी ल है त, ल है, धन्यवाद धेरै धेरै है। यो चाहिँ अब अलि झोल खानलाई
कस्तो भएको छ टेस्ट गरेर भन्ने यहाँ मलाई।
भन्ने साँच्चै हो।
अँ
बरु
मोमो टेस्ट गरेर मोमो।
मोमो त गरिरहेको छु कि, बरु झोलसँग खान मन लाग्यो। त्यो चाहिँ अचार हो,
ल गाइस, हाम्रो चाहिँ अब मोमो पार्टी भइसक्यो आज।
अचार।
यो मोमो पार्टी किन गरेको थाहा छ? मेरो युट्युबमा 100 सब्सक्राइब पुग्यो भएर चाहिँ आज मोमो पार्टी गरेको मैले।
ए ल, बधाई छ, बधाई छ त होइन।
त्यस्तो छ। कस्तो छ टेस्ट?
एकदम मिठो छ।
हो?
ल है, इताभरिमा।